नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको बागडोर सम्हालेको एक वर्ष पूरा भएको छ। प्रधानमन्त्री ओलीलाई अत्याधिक जनमतको समर्थन मात्रै छैन, मधेस केन्द्रित दलहरू राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरमको समेत गरी दुई तिहाई बहुमतको साथ छ। यसअघि 2015 को आम निर्वाचनमा नेपाली काङ्ग्रेसका नेता बीपी कोइरालाको नेतृत्वमा बनेको दुई तिहाई सरकारपछि शक्तिशाली सरकार बनेको यो दोस्रो पटक हो। तथापि जनताले प्रधानमन्त्री ओलीबाट निकै आशा र अपेक्षा राखेका छन्। आफ्नो 5 वर्ष कार्यकाल सफलताका साथ पूरा गर्ने बताउँदै आएका प्रधानमन्त्रीले बितेको एक वर्षमा भने सोचे जस्तो काम गर्न सकेनन्। पहिलो असफलता सेयर बजारमा पहिरो। मुलुकको अर्थतन्त्रको सूचक मानिने सेयर बजार निरन्तर ओह्रालो लागेर 3 वर्ष अगाडिको बिन्दु 1112.87मा झरेको छ। गत वर्षको पुसबाट अहिलेसम्म लगानीकर्ताले 2.5 खर्ब रुपैयाँ समेत गुमाएका छन्। दोस्रो असफलता बढ्दो व्यापार घाटा। 2074को पहिलो 6 महिनामा कुल व्यापार घाटा 4 खर्ब 93 अर्ब रुपैयाँ थियो। तर ओली नेतृत्वको सरकार गठन भएको एक वर्षमा व्यापार घाटा बढेर 6 महिनामा 6 खर्ब 78 अर्ब 53 करोड रुपैयाँ पुगेको छ। शोधनान्तर घाटा करिब 63.5 अर्ब रुपैयाँ छ। राष्ट्र बैङ्कका अनुसार मुलुकको भुक्तानी सन्तुलन 63 अर्ब 68 करोड रुपैयाँले घाटामा छ। तेस्रो असफलता हो विदेशी लगानी घट्नु। प्रधानमन्त्री ओलीले बिहिबार देशवासीका नाममा सम्बोधन गर्दै विदेशी सम्बन्ध सुधार भएको र लगानीको वातावरण बनेको बताइरहँदा तथ्याङ्कले भने उल्टो देखाउँछ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा प्रत्यक्ष वैदेशिक लगानी एफआइडीमा समेत घटेको देखाउँछ। वैदेशिक लगानी योग्य मुलुकको सूचीमा नेपाल अघिल्लो वर्षभन्दा 5 स्थान तल झरेको छ। चौथो असफलता हो शान्ति सुरक्षामा धक्का। प्रधानमन्त्री ओलीले मुलुकमा अमन चयन र सुव्यवस्था कायम गर्ने भनेर पटक पटक भन्दै आएका छन्। तर कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 7 महिना भइसक्दा पनि अपराधी पत्ता लाग्न सकेको छैन। त्यस्तै राजधानीमै फ्रान्सका लागि पूर्व नेपाली राजदूत केशव झाको हत्या भयो, तर अझैसम्म अपराधी पत्ता लाग्न सकेको छैन। त्यस्तै 33.5 किलोसहित 38 क्विन्टल सुन तस्करी प्रकरणमा पनि सरकार असफल भएको छ। पाँचौं असफलता हो सिन्डिकेट तोड्न असफल। सरकारले यातायात क्षेत्रको सिन्डिकेट तोड्ने भनेर घोषणा गर्यो, तर यातायात व्यवसायी सामु नै सरकारले घुँडा टेक्यो। यो वा त्यो बहानामा सिन्डिकेट तोड्न सकिएन। छैटौं असफलता हो अपरिपक्व कूटनीति। प्रधानमन्त्री ओलीले छिमेकीसहित मित्र राष्ट्रहरूको कूटनीतिक सम्बन्ध मजबुत बन्दै गएको दावी गर्दै गर्दा अमेरिकासँग सम्बन्ध चिसिएको छ। यो प्रकरणले सत्तासीन नेकपाभित्र समेत हलचल मचायो। सातौं असफलता हो भ्रष्टाचारमा शून्य सहनशीलता। प्रधानमन्त्री ओलीले आफूले पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने भन्दै आएका छन्। तर ओलीकै पालामा ठुल्ठुला भ्रष्टाचारका घटना सार्वजनिक भएका छन्। वाइड बडी विमान खरिद काण्डमा प्रधानमन्त्रीको भूमिकामाथि नै शङ्का उत्पन्न गरायो। संसदको सार्वजनिक लेखा समितिले नेपाल वायुसेवा निगमको वाइड बडी विमान खरिदमा 6 अर्बभन्दा बढीको भ्रष्टाचार भएको निष्कर्ष निकाल्यो। यसका साथै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले वाइड बडी विमान खरिद प्रकरणमा पटक पटक झुट बोले। एनसेलसँग कर उठाउन सर्वोच्च अदालतले आदेश दिएको छ, तर यो प्रकरणको सरकार मौन प्राय छ। आठौं असफलता हो महँगी नियन्त्रण नहुनु। सरकारले कालो बजारी र महँगी नियन्त्रणलाई प्राथमिकतामा राखेको बताइरहँदा वास्तविकता भने त्यस्तो छैन। कालीमाटी तरकारी बजार अनुगमन गर्न पुगेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवसहितको टोलीलाई व्यापारीहरूले तरकारी बजारभित्रै थुनिदिए। यति मात्रै होइन, व्यवसायीहरूले फलफुल तथा तरकारी आपूर्ति र बिक्री ठप्प पारे, तर सरकारले केही गर्न सकेन। धादिङमा 5 रुपैयाँ किनेको तरकारी काठमाडौँ बजारमा 50 रुपैयाँमा बिक्री भइरहेको सरकारी प्रतिवेदनले नै देखाएको छ। नौ असफलता हो एसिया प्यासिफिक समिट। धर्म प्रचारक संस्था युनिफिकेसन चर्चको एसिया प्यासिफिक सम्मेलन सरकारका लागि महँगो बन्यो। सम्मेलनकै लागि सरकारले सार्वजनिक सवारी साधनमा समेत जोर बिजोर प्रणाली लागू गरेको थियो। आयोजकले प्रधानमन्त्री ओलीलाई 1 लाख डलरको पुरस्कारसहित सम्मान गरेको थियो। दशौं असफलता हो काण्डै काण्ड।
यो वर्ष धेरै प्रकारका व्यथितिजन्य काण्डहरू भए। कामको घोषणा गर्ने तर दत्तचित्त भएर कार्यान्वयन नगर्ने सरकारी प्रवृत्तिका कारण धेरैजसो काम काण्डका रूपमा रह्यो। जस्तै यातायात सिन्डिकेट काण्ड, 33 किलो सुन काण्ड, निर्मला हत्याकाण्ड, म्यानपावर काण्ड, कर्मचारी हटाउ काण्ड, होली वाइन काण्ड, हेलिकप्टर खरिद काण्ड, वाइडबडी काण्ड, बुढी गण्डकी जलविद्युत आयोजना काण्ड, कर काण्ड, अयोग्य शिक्षक काण्ड, सरुवा बढुवा काण्ड, ठेकेदार काण्ड, पोस्टर काण्ड आदि इत्यादि। ओली सरकारका 10 उपलब्धि। प्रधानमन्त्री ओलीको एक वर्षे कार्यकालमा केही आशलाग्दा कामहरू पनि भएका छन्। 1. कानुन निर्माण। अहिलेसम्म मौलिक हक कार्यान्वयन सम्बन्धी 16वटा कानुन निर्माण भएको छ। त्यस्तै 25वटा कानुन सङ्घीय संसदबाट पारित भएका छन् भने 5वटा अध्यादेश जारी भएका छन्। त्यस्तै 23 विधेयकहरू सङ्घीय संसदमा प्रस्तुत गरिएको छ भने 24 विधेयकहरू संसदमा प्रस्तुत गर्ने तयारीमा छन्। 2. पूर्वाधार विकास। सरकारले अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 22 घण्टा सञ्चालन गरिरहेको छ। त्यस्तै धनगढी र चन्द्रगढी सहित 6वटा विमानस्थलबाट रात्रि सेवा सुरु गरिएको छ। पछिल्लो तथ्याङ्क अनुसार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम तीव्र गतिमा भइरहेको छ। यो विमानस्थलबाट 2019 को जुन महिनामा परीक्षण उडान थाल्ने तयारी गरिएको छ। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सन् 2020 सम्म सम्पन्न गर्ने गरी काम भइरहेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि 110 मध्ये 65 बिघा जग्गा अधिग्रहण भइसकेको छ। सबै स्थानीय तहमा ब्रोडब्यान्ड कनेक्टिभिटी विस्तार भएको छ। 3. सम्बन्ध सुधार र सम्झौता। प्रधानमन्त्री ओलीले भारतसँग डुबान, कृषि उत्पादनहरूको निकासी, नयाँ हवाई प्रवेश बिन्दु, वाणिज्य र पारवहन सन्धि पुनरावलोकन, टनकपुर लिङ्क रोड र नहर, काठमाडौँ रक्सौल रेलमार्ग, कृषिमा साझेदारी लगायतका सहमतिहरू गरे। विराटनगरको भारतीय फिल्ड अफिस बन्द गर्नेदेखि 1950 को सन्धि लगायतका विषयमा सहमति भई प्रतिवेदन तयार गरिएको छ। त्यसैगरी प्रधानमन्त्री ओलीको चीन भ्रमण र त्यसक्रममा भएका सम्झौताहरू हिमालय वारपार बहुआयामिक यातायात सञ्जालको अवधारणा अन्तर्गत भएको रेलमार्ग, राजमार्ग, बन्दरगाह, हवाई यातायात, सूचना सञ्जाल, सीमा वारपार विद्युतीय प्रसारण लाइन लगायतका साझेदारीहरूले नेपाल चीन बीचको सम्बन्धमा नयाँ आयात स्थापित भएको छ। यो सँगै नेपाल भूपरिवेष्टित अवस्थाबाट भूजडित अवस्थामा पुगेको छ। 4. महत्वाकांक्षी कार्यक्रमहरू घोषणा। यसबीचमा सरकारले विभिन्न महत्वाकांक्षी कार्यक्रमहरू घोषणा गरेको छ। सरकारले श्रमिकहरूलाई सामाजिक न्यायको प्रत्याभूति गराउन भन्दै योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू गरेको छ। गत मङ्सिर 11 गते घोषणा गरिएको यो अभियानमा हालसम्म 950 प्रतिष्ठान आबद्ध भएका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले बिहिबार ललितपुरको एकान्त कुनामा पानीजहाज कार्यालयको उद्घाटन गरेका हुन्। त्यस्तै प्रधानमन्त्रीले प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेका छन्। बेरोजगारलाई न्यूनतम रोजगार दिने र रोजगारी दिन नसके निर्वाह भत्ता उपलब्ध गराउने यो कार्यक्रमको लक्ष्य छ। त्यस्तै प्रधानमन्त्री ओलीले जनताको जलविद्युत आयोजना कार्यक्रम सुरु गरेका छन्। यस कार्यक्रम अन्तर्गत सरकारले जलविद्युत उत्पादनको सम्भावना रहेका 6वटा प्रदेशमा पहिचान भएका 3479 मेगावाट बराबरका 19 आयोजना अघि बढाउने जनाएको छ। 5. पर्यटक आगमन वृद्धि। यो वर्ष पर्यटक आगमनको सङ्ख्या बढेको तथ्याङ्क सार्वजनिक भएको छ। यो वर्ष 11,73,072 पर्यटक नेपाल आएका छन्, जुन सन् 2017 को तुलनामा 24.77% बढी हो। सन् 1998मै नेपालले 10 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको थियो। 6. ऋण मिनाहा र अनुदान। सरकारले विदेशबाट फर्केका र शिक्षित बेरोजगार युवाहरूका लागि 2 लाख रुपैयाँसम्म अनुदान उपलब्ध गराएको छ। त्यस्तै कृषि यन्त्रीकरण कार्यक्रम अन्तर्गत 19वटा कस्टम हायरिङ सेन्टर निर्माण भएको छ भने 25वटा निर्माणको क्रममा रहेको छ। त्यस्तै साना किसानहरूको सावा र ब्याज समेत गरी 1 अर्ब 32 करोड रुपैयाँ ऋण मिनाहा भएको छ। 7. सहज श्रम स्वीकृति। सरकारले श्रम स्वीकृति लिन सहज बनाएको छ। यसअघि श्रम स्वीकृति लिन राजधानी काठमाडौँ नै आउनुपर्ने अवस्था रहेकोमा अब प्रत्येक प्रदेशमा श्रम स्वीकृति दिने व्यवस्था गरिएको छ। 8. सहुलियत ऋणको व्यवस्था। सरकारले 7 शीर्षकमा सहुलियत कर्जा प्रदान गरिरहेको छ।
सरकारले व्यवसाय कृषि तथा पशुपक्षी कर्जा 5 करोड रुपैयाँसम्म प्रदान गर्नेछ। त्यस्तै शिक्षित युवा स्वरोजगार कर्जा 7 लाख रुपैयाँसम्म तथा विदेशबाट फर्केका युवालाई 10 लाख रुपैयाँसम्म कर्जा प्रदान गर्ने भएको छ। यस्तै महिला उद्यमशील कर्जा बापत 15 लाख रुपैयाँ, दलित समुदाय व्यवसाय विकास कर्जा 10 लाख रुपैयाँ, उच्च र प्राविधिक तथा व्यवसायिक शिक्षा कर्जा 5 लाख रुपैयाँ, भूकम्प पीडितको निजी आवास निर्माण कर्जा 3 लाख रुपैयाँसम्म प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ। 9. विद्यार्थी भर्ना अभियान। सरकारले यो वर्षको शैक्षिक सत्रदेखि विद्यार्थी भर्ना अभियान थालेको थियो। यसै क्रममा प्रधानमन्त्री लगायत उच्च पदस्थ नेता, कर्मचारी तथा कलाकारहरूले समेत विद्यार्थीको अभिभावकत्व ग्रहण गरेका थिए। यो अभियानबाट 2,54,000 थप विद्यार्थी भर्ना भएको सरकारको दावी छ। 10. कर्मचारी समायोजन। सङ्घीयता कार्यान्वयनकै क्रममा सरकारले कर्मचारीको समायोजनको काम लगभग टुङ्ग्याएको छ। सङ्घ, प्रदेश र स्थानीय तहमा आवश्यक जनशक्ति व्यवस्थापन गर्न सङ्घमा कुल 47,920, प्रदेशमा कुल 22,685 र स्थानीय तहमा 66,766 गरी कुल 1,37,371 जना कर्मचारी दरबन्दी कायम गरिएको छ।
Do like and subscribe Kendra Bindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendra Bindu. Keep loving and keep supporting. Thank you so much.